ल हेर्नु त कस्तो राम्रो।
यो त पुरा रुटिन मिलाएर कता के भनेर।
ल्या मुखै अब पल्लो साथीहरू हेर्नु कस्तो गरी डिजाइन यो उयो गरेको छ त।
बोए मुखैमा क्युट क्युट
यसलाई के भालु जङ्गलतिरै होला क्या।
रियल भालु।
ल हामी बाहिर
यो अघि हजाङसिल यो अधि हिस्सा हो।
गाई देख्नु भयो, फेरि सुसु आइसक्यो, सुसु टनटन पारिसक्यो।
अँ।
देख्नुभयो, अघि भर्खर सुसु गरेर आएको, फेरि सुसु आएर टनटन।
ल अब अगाडि भ्यू खिच्ने बेला भयो कि त दामी भ्यू आयो।
ल हामी यो फिनेल हाउस गार्डनबाट निस्किसकेका छौँ। अब लाग्दैछ हाम्रो उकालै उकालो। उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरलाई, भन कता जाउँ। गाइस म त गीत पनि गाइदिन्छु हो, गाइदिइ पनि हाल्छु। देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्य।
म सोध्छु ल यहाँ उहाँलाई हजाङसिल कता छ भनेर।
के सोध्ने ला के भएको होला, नसोध्नु न, च्याल म छ कि हो भन्न।
यहाँ माथि होला हौ।
यहाँ द्रुत गतिमा होजाङसिलको टोइलेटको खोजीमा जाँदैछ गाइज।
यो घरमा त पक्कै हुनुपर्ने हो। पुरै कामदारहरू नियमित रूपमै खटाउनु भएको रहेछ नि त नि।
अँ है, टन्नै कामदारहरू हुनुहुँदो रहेछ।
टन्नै काम त खटाउनु भएको रहेछ। त्यसै हुन्छ त यस्तो हराभरा अनि बगैँचाहरू बोट बिरुवाहरू।
अँ हो त,
आहा, यहाँ पनि पोखरी आयो त अर्को
हो हेरौँ न त, जाउँ यहाँबाट।
दामी पोखरी आयो। यो मजा छुरी गुम्छ के भनेको
जानु त पाइन्छ होला है,
होइन होइन, यहाँ भनेको छ त फेरि।
लड्न सकिन्छ भनेर लेखेको रहेछ क्या। यहाँ हेर्न गाइज कस्तो राम्रो, लड्न सकिन्छ, चिप्लो छ, चिप्लो छ भने क्या दिपेन। यहाँ हेर्न बकुला दिपेन, नेपालमा बाजे बुढो कहाँ गयो भने यहाँ आएर बसेछ नि त। दिपेन, नेपालमा यस्तो चरा कहाँ गयो भन्दा यहाँ कोरिया आएर बसेछ अनि कहाँ हुन्छ नेपालमा? देख न, छ यो माछा छैन रहेछ।
को बाजे? खै कुन बाजे?
यो बाजे कहाँ गयो नेपालमा छैन, लोप भयो भने यहाँ आएर बसेछ नि त।
बकुल्ला बाजे? यो त बाजे होइन बिचरा बोही साँच्चैको हो कि क्या हो?
कोरियामा बसाइ सरेछ। देख्नुहुन्छ त्यहाँ राजा रानी बस्नु भएको छ।
त्यो विषयमा के लेखेको रहेछ
त्यो विस्तृत म पढ्न भ्याउँदिनँ अहिले। यहाँ हेर्नुहोस् भालु गाइस,
विस्तृत म पढेर यसको बारेमा बुझ्छु।
एकदम सुन्दर पार्क रहेछ। एरिया त गाइस कत्रो रहेछ रहेछ, माथि डाँडा सबै डल्लै डाँडा रहेछ। यहाँ हेर्नु न, बुढाबुढी भालु बुढाबुढी बिचरा। यहाँ त सबै बियर नै बियर रहेछ। अन्त बिहान आज यहाँ भालु कति धेरै।
रियल
अँ छिटो आइज न। रियल भन्दैछ। आइज न, मलाई डर लाग्यो। भालुहरू खेल्दैछ ल, देख्न सक्नुहुन्छ। ऊ यहाँ गेम पनि खेल्दैछ, खुट्टा बाँधेर गेम। यहाँ रमाइलो गर्दो रहेछ। ग्याटिस पनि पो हान्दो रहेछ त यिनीहरूले त। ल हेर्नु त है, ग्याटिस बोकिरहेछ। ए सबै भालु नै भालु रहेछ।
अनि यहाँ छ हजाङसिल।
कति बहिनी हाँ गइस् त?
म गएँ।
मान्छेहरू हुनुहुन्छ?
हजुर
मान्छेहरू हुनुहुन्छ?
बुढी भालुहरू हामी पनि खिचौँ न भालुमा
यता माथि जाने त
जाउँ। ओइ अनि यस्तो रहेछ नि त, अनि ठुलो छ कि अब यो पार्क त 26,000 काटेको छ उता टिकटको त।
के ठुलो त दुईजनाको? अनि आमा
अहिले पनि म्यासेज हेर्छु त गाइज। यो त अनि एकदम भव्य रहेछ क्या यो त।
थोरै हुन्छ नि, ठुलो रहेछ नि।
नभए कोरियामा हत्तापत्ती यति महँगो टिकट हुँदैन नि।
अन्त नि
हामीले अब अरू ठाउँ पनि घुमिसकेका छौँ कि क्या भालु क्याटिस फेरि आउँदो रहेछ भालुले यार।
होला यिनीहरू ग्याटी खेर
त्यहाँनिर क्याटिस हान्नु के मार्नु, क्याटिस हान्नु भालुले।
खै
मुन्यु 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 अम्मा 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 खम।
अम्मा
त्यता बाटो छैन नि बेबी।
अरे यहाँ हेर्नु न, यसले ग्याटी छान्दैछ बिचरा मम्मु मम्मु बेबी।
ल साथीहरू, अब चाहिँ हामी यो पार्कबाट एक्जिस्ट हुने तयारीमा छौँ कि जस्तो मलाई लागेको छ है।
हो हो
ल बेबी केही बोल त।
गाई चाहिँ हामी चाहिँ अघि चाहिँ आउँदा चाहिँ गाउँ आए जस्तो भएर मनै खिन्न भएको थियो, तर यो होइन न, जब यो पार्क आइपुग्यौँ त्यहाँदेखि त हाम्रो त मन प्रसन्न, शरीर प्रफुल्लित भयो गाई चाहिँ, एकदमै मजा आयो। अनि घुम्यो घुम्यो जाँदैछ, आधा डुलिसक्यो, अब आधा बाँकी छ है।
तर चिडियाखाना चाहिँ कहाँ हो त रियल भालु भएको चिडियाखाना?
भालु त जङ्गलतिर होला नि दिपेन, बाँदर
होइन, भालुले खानेकुरा दिएको देखाइदिएको थियो नि त अघि।
कता होला, यता तलतिर होला, ठुलो छ नि त एरिया नि है। गाई हामी हिँड्दैछ, यहाँ देख्नुहोस् न, यो चाहिँ है अस्ति आउनु पर्ने छ, यो सबै रातो रातो फुल पत्ता हुन्छ नि त्यो रुखहरू रहेछ क्या, जङ्गलै सबै।
एरिया त ठुलै रहेछ।
हामी आउन ढिलो गऱ्यौँ, ठिकै छ, अब अर्को पालि आउँछौँ हामी।
थानपुङ नदी
आउनुहोस् आउनुहोस्, हेर्नुहोस् कस्तो सुन्दर बाटो है, एकदमै मजा आयो। देखो उताले एउटा उयो आयो, पोखरी आयो जस्तो दिपेन आइज त।
फेरि पनि पोखरी।
ओ
त्यो माथिबाट चाहिँ कता जाने रहेछ हौ? ऊ टावरमा जाने होला जाउँ,
यो टावर जाने बाटो रहेछ।
टावर रहेछ त्यहाँदेखि।
हामी यहाँ एउटा सानो चटक्क परेको भ्यू टावरमा आइसकेका छौँ।
यो भ्यू टावरबाट एकचोटि हामी वरिपरि हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ यहाँ भ्यू टावर माथिबाट खिचिएको भिडियो दृश्यहरू।
यहाँबाट चाहिँ
तर साँच्ची नै तिमीले भने जस्तै यो रङ्गिन पात भएको बेला चाहिँ यो भ्यू टावर खिच्यो भने दामी देखिने रहेछ।
अनि यो सबै रातो हुँदैछ क्या, जङ्गलै रातो गाई छ है। अहिले सबै झरिसकेको छ, सबै झरिसकेको अवस्था छ। यो चाहिँ त्यतिखेर आउनुपर्ने रहेछ। यसको अर्कै सुन्दरता हुन्छ नि त है। के जुस सुस निकालेर खाने हो,
अब अहिले अर्कै सुन्दरता नखाउँ अहिले जुस।
चिसो नि।
चढ्यौँ नि त हामी भ्यू टावर साथीहरू। अब
अँ जाउँ न। ल साथीहरू, हामी चाहिँ भ्यू टावर चढिसकेका छौँ। हामी अघि कहाँदेखि पस्यौँ, त्यहाँदेखि पस्यौँ,
त्यो ग्राउन्ड कहाँ थियो? त्यो ग्राउन्ड देखिएन त,
कहाँदेखि आयौँ, कहाँदेखि आयौँ नि?
पल्लोपट्टि आएछौँ हामी त्यहाँ।
ए अँ पल्लोपट्टि त हो त, हामी त अघि त यहाँदेखि आएको नि त, अघि ग्राउन्ड हुँदै आएको नि त, पारिपट्टि घुमेको, यो घुमेको छैनौँ नि त हामी। अँ देखो दिपेन यहाँ र रुखहरू।
दामी क्युट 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 रुखहरू
ओ ल साथीहरू हेर्नु त कस्तो गरी डिजाइन यो उयो गरेको छ त, यसलाई के भन्छ डिजाइन गरेको रुखहरू।
बोन्साई गरेर सबै।
ल देख्न सक्नुहुन्छ साथीहरू, कति चाहिँ राम्रो चाहिँ बनाएको छ नि त। ल हेर्नु त यहाँ,
तर गाउँ त गाउँै रहेछ, बिकटै रहेछ यो।
अँ यस्तो बिगर गाउँलाई यस्तो सुन्दर बनायो क्या यहाँ त। गर्दा के हुँदैन, हुन त हाम्रो पनि गरेको छ नि हर्क साम्पाङले धरानमा।
ल यता यता हो, यताबाट पनि खिचौँ वरिपरि।
ल हेर्नु त यहाँ गर्दा जे पनि हुन्छ है। यो पनि त यस्तो छ, यस्तो सुक्खा पहाडलाई यस्तो बनायो है। गर्दा हुन्छ है साथीहरू, गर्दा हुन्छ। यो बस्ने ठाउँ रहेछ, हामी बस्ने समय छैन हामीसँग। यसलाई एक राउन्ड लाउँछ। ल हेर्नु त कति राम्रो दृश्य, कति राम्रो दृश्य छ। ल झरौँ झरौँ ल, हामी चाहिँ भालु बस्ने घरमा आइसकेका छौँ है।
अघि चाहिँ हामीले तपाईँहरूलाई सिमेन्टको मूर्तिवाला भालु देखाउँदैछौँ भने अब चाहिँ हामी रियल भालु देखाउँदैछौँ है तपाईँहरूलाई।
अँ रियल भालु। अँ दिदी यहाँ किनौँ न, हामी केही खानेकुरा किनौँ न, नदिने किनौँ न।
तिम्रो बोय ठुल्ठुलो पर्छ त, तान्छ होला यसले त जम्मै।
ल कति ठुलो, कति धेरै रहेछ नि त,
वा मोबाइल खस्लाई
कति धेरै किनौँ न हामी, दिउँ न। अब हेर न कस्तो राम्रो खाएको, किनौँ न।
बुइ है, रियल भालु ऊ पर दिनु बसिरहेको छ बिचरा, खानाकुरा दिन्छ भनेर माया दिने हौ, किन्नुपर्छ कि क्या।
अँ किनौँ न, किनौँ न। अँ
ल हामी चाहिँ भालुलाई खुराक दिनुको लागि आएको छौँ है त। बिचरा माया लाग्दो रहेछ तर
अन्त नि औ हेर न आँ गरेको देऊ न।
बिचरा माग्नु रहेछ नि, पर मागेर न
अन्त नि दिएन त्यसलाई पनि।
अल्छी रहेछ तर अल्छी चाहिँ।
कति अल्छी सुती सुती खानु भने तब तब यहाँ त साथी यो कति अल्छी हो। ओइलाई पनि दिएन भने एउटा सुती ओइले खायो भने त्यसलाई दिएन, पल्लो ल्याउनु।
ला
ल्या मुखै तान्छ।
बोय मुखैमा
अब पल्लो जाउँ पल्लोमा। यहाँ कति धेरै आलु।
रियल भालु यहाँ र ठाडो भएर बसेको, यहाँ र मुखैमा
ल
बोय मुखैमा
च्याम्पियन च्याम्पियन।
अफ गनाउँदो रहेछ नि तर
अरू सबै अगाडि सबै सुतेछ नि अल्छीहरू। उता अब अब ल त नि एकछिन चपाउँदैछ, एकछिन चपाउँदैछ।
फेरि किन ल्याउँ कि। ल यसलाई यसलाई यहाँ मागेर न, यहाँ यहाँ हेर, यहाँ एकछिनबाट दियो भनेको छ।
अँ अँ बिचरा
नमस्ते पो गर्दैछ त, नमस्ते गर्दैछ त। ए अब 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 ल अब है
ल
ए पुगेन नि,
अँ बिचरा उयो बनाऊँ हेर न, उयोलाई भोक लागेको छ नि।
भोक लागेको यहाँ।
हामी त अनि सक्यो नि।
ल अब छोडिदेऊ जाउँ।
उठ शुद्ध शुद्ध गरेर उठ्यो बिचरा।
टाइम पनि भयो हाम्रो त, जाउँ।
कति माया लाग्दो भालुहरू है। खाना दिनलाई मान्छेले खाना दिन बानी गरेको रहेछ बिचराहरू।
त्यो मान्छेसँग नजिक भइसकेको रहेछ उनीहरू त।
साथीहरू कस्तो राम्रो, ओहो कति चाहिँ राम्रो ठाउँ हो। यता जाने
हेरौँ न के रहेछ। तर घर जाने बेला भयो त हाम्रो त नि।
ओके त अहिलेसम्म त नजाउँ, जङ्गल मात्रै छ, आऊ यता फर्कौँ।
हस्पिटल
यस्तै जङ्गल मात्रै छ।
जङ्गल हो नि त, राम्रो होला नि त, राम्रो जङ्गल होला नि त।
हँ गाडी लिएर डुल्न आउनु पर्ने रहेछ।
होइन
यहाँ सिँगै रुखलाई खोपेर यस्तो बनाएछन्।
यहाँ हेर न मान्छे बस्ने घरै रहेछ हेर।
अँ रहेछ है।
म भित्र बसेर फोटो खिचौँ, भित्र बसेर भिडियोमा निकाल्न ल।
तपाईँ ल
ल है गाई चाहिँ म भित्र बसेर तपाईँलाई देखाउँछु ल यहाँ त। यी देख्नु भयो नि एउटै रुखको। वा यी यहाँबाट पनि हेर्छु ल म गाई।
डल्लै रुखलाई ल्याएछन् हौ।
यसो गरी लुकेर बस्नुपर्ने रहेछ क्या यता। त्यो नेपालमा प्रहरी बिटहरूमा बस्छ नि ड्युटी, त्यस्तै रहेछ।
अँ यता मेरो ठाउँ जाने हो त, नजाउँ जाउँ फर्कौँ फर्कौँ दिउँ, आज ढिलो हुन्छ आऊ।
यता के छ, यता के छ, यता के छ?
यता पनि जाने दिउँ डुल्ने सकिँदैन, जाउँ भोलि पर्सि आउँ ल।
हो ल
यता पनि यो अनि यत्तिकै यत्रो महँगो लिएको त नि अनि 24-24 हजार
अँ त नि त्यसै महँगो लिएको होइन रहेछ, राम्रै ठाउँ रहेछ कि।
है। तर यो चाहिँ हो
पछि आउँला न, केही छैन, हामी कोरिया अब छोडेर जाने होइन होला त। अब यसरी घुम्दै खाएपछि त पैसा पनि बाँच्दैन नि, काम त गरी गरी गर्नु पऱ्यो नि, बसे बसे गर्नु पऱ्यो नि, कहिले जाने नेपाल?
कहिले जानु नेपाल होइन, जङ्गल हुन्छ हो।
हेरिरहेको हुँदैन नि,
यो रुखको बनाउनु सबै बिग्रिहाल्छ नि है।
बिग्रिन्छ भाइ।
ल हेर्नु त कस्तो राम्रो,
यो त पुरा रुटिन मिलाएर कता के भनेर टक्क गर्नुपर्छ।
Amazing guys, amazing. यो चाहिँ भालुहरू माया लाग्दो है, भालु कति माया लाग्दो नि दिपेन।
माया लाग्दो बिचरा
खानालाई क्या त्यो टसक्क बस्दो रहेछ कि, भरे मान्छे खाना दिँदैन भनेपछि जुरुको उठाइ हिँड्दो रहेछ।
हो र।
अँ अघि तिमीहरू सबै गयो नि होइन, जुरुक्कै उठाइ हिँडेको।
अँ
ए यता के छ त?
ए
त्यता पनि ठाउँ छ जस्तो जाउँ।
खै के त छ नि त। अब त बाहिर
भालु हो गाइस, यहाँ पनि रहेछ भालु चाहिँ, कति धेरै भालु नै भालु। आमा दिपेन भालुकै घारी रहेछ।
भालै भालु रहेछ त साथी हो त के हो?
ल यहाँ त साँच्चै धेरै भालु, खोङ्जु खोङ्जु खोइ खोङ खोइ भालु भनेर यता रहेछ नि त।
ल त भालुको मूर्ति त्यसै बनाएको होइन साथीहरू यहाँनिर।
अन्त नि कति धेरै यिनीहरू खान्थ्यो होला नि बिचरा नि।
यहाँ खै मान्छे हुनुहुन्न रहेछ।
यहाँ त कति जाडोले सुतेको खापै खापै नि, यहाँ
म त मूर्ति होला नि त, रियल त रहेछ।
खापै खाप सुतेर बसेको।
राति चाहिँ गुफामा बस्दो रहेछ हेर, गुफा पर।
अँ नि
यसलाई त मासु पनि दिनु पऱ्यो नि त, मासु पनि खान्छ नि यसले।
भालुले मासु पनि खान्छ, माछा पो खान्छ त, माछा चाहिँ खान्छ क्या।
मांसाहारी त भालु त। माछा पनि खान्छ यसले।
अँ कति धेरै भालु
वा
हेर्नु बच्चाले हेरेको भालु चाहिँ संसारै भालु
खेल्ने ठाउँ बनाएको छ सबै। ज्याउने त
खोइ
यो गाई चाहिँ तपाईँले घुमेको देखाइरहनु भएको छ नि, यो स्क्वायरले घुमाएको है,
घुमाउँदै यता आएर बस्छ नि
घुमाउँदै आउँदै बस्दो रहेछ। हामीले खेल देखाउँदो रहेछ अहिले। के जानेको त यो? किन फोटो खिच्यो?
यार।
डियर हो यो,
हेर उयो जाडोले बिचरा त्यसको मुखै उयो भयो।
बुरु बुरु भइरहेछ। मोटाएको रहेछ, मोटा त के खानेकुरा खाएर।
बाख्रा पनि रहेछ साथीले, यहाँ बाख्रा पनि लागेको रहेछ, बाख्रा बाख्रा हेर्न भाइहरूले बाख्रा जिस्याएको आउँदा पो छ त।
यो यहाँ कोरियामा नआउने भएर चिज नि, नेपालमा भएपछि हुन्छ।
बाख्रा बोका हेर्नु यहाँ कति ठुलो
हामी बाख्रा पनि हुँदैन। के हो यो? के हो यो?
भालु।
सानो भालु,
अँ रहेछ।
सानो भालु हो त रहेछ।
किन यसलाई यहाँ राखेको एक्लै नै?
होइन, साथी छ यता
ए
जोडी छ। चरा रहेछ नि यहाँ त रियलको।
अँ चराहरू थियो नि,
ए रियलको चरा छ नि, टन्नै रहेछ।
चराहरू कति धेरै।
गुँडहरू बनाएर राखेको छ नि त है, गुँडहरू बनाएर राखेको छ यहाँ चराहरू।
खुल्ला आकाशमा उड्ने होला बिचराहरू।
कहाँदेखि ल्याएँ म? यहाँ पनि पाउँछ?
खै नेपालबाट गिफ्ट आएको होला।
नेपालले दिएको हो क्या साँच्ची नै।
पिकक,
यहाँ मजुर पनि रहेछ।
पिकक भाले मजुर सुन्न हजुर हिउँ जस्ती गोरीलाई भन्ने चाहिँ यो त अर्कै हो कि के हो?
के चरा हो? मजुर होइन, कति ठुल्ठुलो रहेछ मजुर हो यो,
मजुर रहेछ। नजिस्का भई पाप लाग्छ यो होइन नि।
हो नि।
ए अँ बोन्साई गार्डन हो।
गाई हामी चाहिँ अब निस्किने क्रममा छौँ।
झिलिमिली बत्ती। अँ ठिक्क ठाउँमा आएको छु। अघि उता गएको नि त हामी है, ठिकै बाटो आएछ। जे होस् घुमियो साथीहरू,
घुम्यो, रमाइलो भयो, रमाइलो हुँदैछ।
हुने क्रम जारी छ। अझ के के रमाइलो हुने हो हेर्न बाँकी छ। तर आज डक्टरले मेरो आज हात चाहिँ फेरि बिगारेर पठाउने भयो। टाइम अफ भइसक्यो ला, अब चाहिँ जानुपर्छ यार।
ढिलो भएर उयो क्रिसमस ट्रीहरू सजाएको छ, जाउँ।
अँ क्रिसमस आउनु लाग्यो त्यो भएर हो।
यहाँ हेर्नुहोस् कति राम्रो छ यो होटल रहेछ, welcome house.
Welcome house, welcome house अरे।
ल हेर्नुहोस् गाइस कस्तो सुन्दर। अब हामी निस्कने बाटोतिर छौँ गाइज है।
अब हामी जान्छौँ नि, गएकै हो। यहाँबाट एकचोटि भ्यू खिच एकचोटि के छ।
ठुलो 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 पहाड छ, डुलेर साध्य छैन। अब त निस्किहाल्यो उयो हेर्नु टिकट काउन्टर।
अँ हो त नि, अब चाहिँ आइएछ आउटमा।
यहाँ कस्तो राम्रो छ, कति आनन्द।
अर्कै सन्दर्भ आएछ त है।
अन्त गाइज अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। यहाँ टिकट काउन्टर आइसकेको छ। बिचरा बिहार।
बिचरा बिहार।
अन्त जाउँ यहाँदेखि निस्केर जाउँ।
यता सुल्कु, यता सुल्कु, यता यता यता, यहाँ यहाँ यहाँ।
आज नै टिकटक बनाऊ,
होइन बा, समय ढिलो भयो के।
दुईजनाको बनाऊ न आज डुएट, एउटा डुएट बनाऊ जाउँ। आइज घुमेर निस्किसकेको छौँ, एकदमै रमाइलो भयो, एकदमै आनन्द लाग्यो। हामी अब फेरि यो फुल फुलेको, साकुरा फुल फुलेको सिजनमा पक्कै पनि आउनेछौँ गाइज है। फेरि एकचोटि
साकुरा फुल, त्यस पछाडि यो थानथुङ जुन रङ्गिन पातहरू भएको सिजनमा पनि रमाइलो हुने रहेछ। यो चाहिँ
उहाँ म्युजियम रहेछ नि त दिपेन, के म्युजियम हो त्यो चाहिँ?
फेअथुरी फाखु रहेछ, फेथरी फाखु।
दिपेन ऊ म्युजियम लेखिरहेको छ त, के म्युजियम छ?
कता म्युजियम
अब टाइम छैन हाम्रो, जाउँ।
जाउँ हामी
हेर है दिपेन, यस्तो रातो त यो सबै ओइलिसकेको छ क्या, यो रातो देख्यो रुख क्या रुख।
थानथुङ नोरी।
अँ है ल गाइज बाई बाई, हामी चाहिँ डुल्यौँ है। Thank you for watching guys.